मलाई जस्तै तिमीलाई पनि रहर होस्, मलाई जस्तै तिमीलाई पनि रहर होस्, गन्तव्यमा पुगे पनि भुइँमा नजर होस्। मलाई जस्तै तिमीलाई पनि रहर होस्, गन्तव्यमा पुगे पनि भुइँमा नजर होस्। यस्तो हल्लाहरूको बिचमा म मौन छु, यस्तो हल्लाहरूको बिचमा म मौन छु, याद रहोस् मेरो पनि बोलीको कदर होस्। नमस्कार। गजलको अनुहारको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका संगीता थापा। The margin मिडियाको प्रस्तुतिमा गजलको अनुहारको यो नयाँ श्रृङ्खलामा आज पनि हामी एकजना विशेष अतिथिका साथ उपस्थित भइसकेको छु। उहाँसँग उहाँको अनुभव, गजल सम्बन्धी अनुभव, गजल सम्बन्धीको कुराहरू लिएर हामी कुरा गर्नको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसकेका छौँ। र यति बेला मैले सुरुमा वाचन गरेको गजल को दुई शेर जुन वाचन गरेको थिएँ, उनै गजल लेख्नुहुने यति बेला हामीसँग गजलकार हुनुहुन्छ। लामो समय गजललाई दिएर यति बेला आख्यानमा फड्को मार्दै हुनुहुन्छ, कथामा फड्को मार्दै हुनुहुन्छ, सिनेमामा आउने कुरा पनि सुन्दैछु। त्यो कुराहरू त बाँकी छँदैछ। एमपी केयरलेस अर्थात् महेन्द्र उपाध्याय, जो चाहिँ कैलालीमा जन्मेर काठमाडौँमा स्ट्रगल गरेर फेरि सुदूरपश्चिममै गएर काम गर्दै हुनुहुन्थ्यो। अहिले फेरि ब्याक काठमाडौँमै आउनुभएको बेलामा चाहिँ हामीले उहाँलाई भेटेर अनुरोध गरेका थियौँ, हामीसँग आएर कुरा गरिदिनुहोस् न भनेर। उहाँले सहर्ष स्वीकार गरेर हाम्रो स्टुडियोमा आइदिनु भएको छ। यति बेला उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। एमपीजी,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
म ठिक छु, सन्चै हुनुहुन्छ।
अनि कैलाली, काठमाडौँ, मुगु या कर्णाली, के छ यो आवत जावतको कुराहरू?
कर्णाली प्रदेश। यो अहिले चाहिँ म मेरो आउँदै गरेको बुक मिन्जारीको कारण छु काठमाडौँमा चाहिँ, त्यो एउटा उपन्यासको कारण, नत्र आउने जाने काम अहिले जब चाहिँ कर्णाली प्रदेशमै छ, दैलेखमा छौँ, दैलेखमा अहिले चलिरहेछ है, त्यही भएर केही समयको लागि आइरहेको छ काठमाडौँ।
हजुर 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 हजुर। मिन्जारीको कुरा त हामी गरे नै छौँ होइन। त्योभन्दा अगाडि हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँको एउटा गजलबाट सुरुवात गरौँ न।
मैले पुरानो गजल सुने।
एकदमै।
हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, सम्झिरहन्छु म तिमीलाई फुर्सदमा।
फुर्सदमा। आहा आहा आहा, मिठो।
हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, सम्झिरहन्छु म तिमीलाई फुर्सदमा। यसकारण पनि जिन्दगी अगाडि बढेन,
यसकारण पनि।
जिन्दगी अगाडि बढेन, यसकारण पनि जिन्दगी अगाडि बढेन। फुर्सद नै खोजियो धेरैचोटि फुर्सदमा,
आहा आहा
फुर्सद नै खोजियो धेरैचोटि फुर्सदमा। हावासँग खेल्ने छ पुतलीसँग जिस्किने छ, हावासँग खेल्ने छ पुतलीसँग जिस्किने छ। घरका सब निदाए छटुक्की फुर्सदमा, घरका सब निदाए छटुक्की फुर्सदमा।
आहा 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 आहा, मिठो।
आफूलाई खोज्नु छ को रहेछु म, आफूलाई खोज्नु छ को रहेछु म, तिमीबाट छुटेपछि यसपालि फुर्सदमा, तिमीबाट छुटेपछि यसपालि फुर्सदमा।
मिठो
हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, सम्झिरहन्छु म तिमीलाई फुर्सदमा। धन्यवाद।
मिठो। धेरै लामो समयपछि मैले तपाईँको गजलहरू तपाईँकै मुखबाट सुन्न पाएँ। लामो समय भन्दा अति लामो समय भयो।
मैले पनि धेरै लामो समयपछि आफ्नो आफूले सुनिरहेको छु।
यो चाहिँ कस्तो हो भने कहिले कहिले डर पनि लाग्दो रहेछ कि अब हामी एउटै संस्थाबाट भनौँ, एउटै कक्षा कोठा भनौँ, त्योबाट हामीले स्ट्रगल सुरु गरेका हौँ नि त। हाम्रो साथीभाइहरू भनौँ न सबैजना अब आख्यानतिरै लागिसक्नु भएको छ। अब ललित भए, विवेक भए होइन, अरू अरू थुप्रो साथीहरू हुनुहुन्छ। अब तपाईँ पनि हेर्दा हेर्दै अनि मलाई चाहिँ के थियो भने गजललाई यति बिघ्न माया गरेर हिँडेको हामी साथीभाइहरू सबैजना चाहिँ गजललाई चाहिँ माया मार्दै मार्दै होइन भनौँ न आख्यानतिर लागिराख्नु भएको छ। अनि त्यसमा फेरि तपाईँ पछिल्लो समयमा त्यसरी नै आइराख्नु भएको छ। यो किन माया मार्नुको कारण चाहिँ भनौँ न गजलप्रतिको मोहले न गजलले नतानेर हो कि या भनौँ न केही छ कि?
यस्तो गजल अहिले पनि त्यो आफूसँग कुरा गर्नु पऱ्यो भने मैले गजल लेख्छु। त्यो कस्तो भने हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, सम्झिरहन्छु म तिमीलाई फुर्सदमा। यो आफूसँगको कन्भर्सेसन चाहिँ मैले गजलमै गर्छु आज पनि। तर समाजसँगको कुरो, समाजमा जे घटिरहेछ त्यो मैले गजलका लाइनमा राख्न सकिनँ, मैले चाहिँ सक्दैन भन्ने फिल भयो। र कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ कुनै त्यो तपाईँभित्र आएको जुन भावना जे भनौँ कोही गजलमै व्यक्त हुने हुँदो रहेछ, कसैले कविताको सहायता लिँदा रहेछन्, कसैले कथाको, होइन, कसैले आख्यान पनि। अब त्यो कत्रो कन्टेन्ट छ भन्ने होइन, फेरि यो एउटा अर्को तर्क छ गजलको एक शेर उपन्यास बरा हो भन्ने, म त्यो गर्न नसक्ने मान्छे रहेछु क्या। अनि मैले होइन गजल चाहिँ अब मैले गजल लेखेको छैन भने म आज नि गजल तपाईँले सुनाइरहेको गजल मैले लास्ट टाइम कर्णालीतिर हुँदै लेखेको हो होइन, लेख्छु। तर कस्तो हुन्छ भने त्यो समाजका कुराहरू पनि यति हुन्छन् कि गजलमा मात्रै राख्न मिल्दैन होइन। त्यो फेरि समाजले त यो कस्तो हुन्छ भने समाजको परिवेशमा ट्विस्टमाथि ट्विस्ट दिइरहँदो रहेछ, गजलका सेलले ट्विस्टमाथि ट्विस्ट दिन मिल्दैन, एउटा दिने हो तपाईँले वान क्लिक सक्यो नि है।
सक्यो। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। यो समय सान्दर्भिक भनौँ न, कतिपय कुराहरू चाहिँ हामीलाई, मलाई पनि लाग्छ अब यो कुराहरू चाहिँ ठ्याक्कै गजलको शेरमा चाहिँ अब अटाउने हुन्छ नि, त्यो फर्मेट नै त्यस्तो छ क्या।
हो हो
अनि हान्दाखेरि चाहिँ त्यसले हान्दाखेरि मजा चाहिँ फेरि बेग्लै हुन्छ त्यसले ल्याउने चाहिँ, तर हामीले दिन चाहेको भन्न चाहेको कुरा अझै त्यो बाटो चाहिँ प्रष्ट भएन भने चाहिँ अलिक त्योभन्दा अर्को माध्यम चाहिँ रोज्नुपर्ने रहेछ होइन।
बेग्लै हुन्छ, खोज्छ। हो
त्यो पनि ठिकै हो, तर माया चाहिँ नमार्नु होला।
होइन होइन, गजलको सुन रहेछ
तपाईँले माया मार्नु पनि हुन्न होला जस्तो लाग्छ, किनभने 2070 सालमा तपाईँले गजल सङ्ग्रह एक निकाल्नु भएको हो होइन।
हजुर।
त्यति बेला पनि तपाईँको चर्चा एकदमै थियो के, किनभने एक गजल सङ्ग्रह आफैमा पनि नामै पनि काफी छ एक होइन। अनि त्यसमा पनि तपाईँले एकाक्षरी काफियाको प्रयोग गर्नुभएको भनेर चाहिँ अलिकता भनौँ न चर्चा थियो त्यो टाइममा पनि। तपाईँले सायद त्यो गर्नु पनि भएको थियो होला, के थियो त्यसको विषयमा थोरै बताइदिनु न।
यस्तो थियो, मैले गजल लेखिरहेको थिएँ होइन, अनि यो गजल लेखिरहँदा के हुँदो रहेछ भने सजिलो काम आउने क्या, कसरी सजिलो हुन सकिन्छ। अब म चाहिँ जेमा सजिलो थिएँ त्यो लेखिरहेको थिएँ। जस्तै लय छन्दमा लेखे पनि हुन्थ्यो होला होइन, त्यो थिएन कि। सजिलोको माध्यम के थियो भने अब के अरे प्रेमको अनुभव यस्तो रह्यो मसँग, म बर्बाद भएँ अरू कसैको रहरले। कहिलेकाहीँ समयले सुन बनाउँछ हामीलाई, अफसोस त्यो बेला समाचार भाउ घटेको आउँछ। अब त शेर लेखिरहेको थिएँ, एउटा लाइन आइदियो भने अब भाउ घटेको आउँछ, भाउ खोज, बाउ खोज, दाउ खोज, राउ खोज। अब योमा टाइम हाल्नमा म चाहिँ लाग्थेन। यो टाइम एउटा मैले फेरि म गजलभन्दा बाहिर पनि गएन, म गजलको एकदम पुरो नियममा गएर ठ्याक्कै पारेर मैले एउटा समय अब उहाँको अध्ययन बढी भयो होला होइन, जसले अब एक अक्षरिया अब के के भनियो होइन, उहाँको अध्ययन बढी भयो होला, मेरो अध्ययन मैले गजल लेखेको थिएँ।
एकदम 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 एकदम।
र म एकमा चाहिँ आजसम्म पनि खुसी मान्छे हो क्या, मैले एक लेखेँ, म सबबाट भन्छु एक लेखेँ।
एक जस्तै अब अर्को गजल सङ्ग्रह हामीले कहिले पाउने त?
यो चाहिँ गाह्रो कुरा छ, यो चाहिँ साँच्चैकै गाह्रो कुरा। किन भन्दाखेरि मसँग जब म कर्णाली गएँ जागिरको सिलसिलामा, सायद मलाई त म के भन्छ भने मलाई म जान्छु भनेर गएको होइन जस्तो लाग्यो। आजभोलि चाहिँ एउटा यो कन्डिसन नै यस्तो सिर्जना भइरहेको थियो मेरो जिन्दगीमा होइन, मैले भ्याली छोड्नु नै थियो, काठमाडौँ छोड्नु नै थियो, पेसाले पनि त्यही थियो। अनि जब म त्यहाँ गएँ मैले यति धेरै त्यो हुन्छ नि, सायद म त्यो दुःख बुझ्ने मान्छे रहेछु, मैले यति धेरै कथाहरू पाइरहेको थिएँ। र एक हिसाबले अघि मिन्जारीको कुरा आयो, मैले यहाँ जोडिहालेँ थोरै।
हुन्छ।
मिन्जारी चाहिँ टिकापुर घटना ठिक छ, 8 जना मान्छे मरे, थारू समुदायको बाट मरे, उनीहरूको हातबाट मरे, ठिक छ होइन। त्यसभन्दा पछि समाज कस्तो अवस्थामा पुगिसकेको थियो भने यो हजुर अब सुन्नेहरूलाई त्यो सामान्य कुरा लाग्न सक्छ, त्यो मेरो लागि चाहिँ एकदम पीडादायक कुरा थियो। के भन्दाखेरि थारू समुदायको भैलो मेरो पहाडीको घरमा आउँदैन क्या अहिले, पहाडी केटाले खेलिरहेको भैलो थारू समुदायको घरमा जानु, जबकि टिकापुर घटनाभन्दा अगाडि मैले खेलिरहेको भैलोमा एकजना थारू हुन्थ्यो।
एकजना मिनिमम एकजना हरेक भैलोमा थारू साथीहरू हुन्थे र थारू साथीहरूकोमा एकजना पहाडी मिनिमम हुन्थ्यो क्या। टिकापुर घटनाले स्वाट्टै यो जिरोमा ल्याइदियो।
घटना
एकै वर्ष भदौमा त्यो भयो। अब त्यो अहिले झन् विकराल भयो क्या।
अहिलेसम्म छ पानी बाह्रमा त्यो स्थिति
अहिले कस्तो भने भुसको आगो भइरहेछ अनि
होइन। अहिले त कस्तो भयो भने अब त्यही कुरालाई लिएर पनि भनौँ न राजनीति गर्नेहरूले त अहिले त्यही विषयलाई लिएर राजनीति गरिरहेछ झन् होइन, गर्न पाइरहेछ भनेपछि त उनीहरूले किन निभाउँछ त त्यो कुरो?
गरे हो। के मैले खास मिन्जारी भनेको के हो भने
मैले सोध्न पनि आँटिरहेको थिएँ मिन्जारीको विषयलाई लिएर होइन, भनौँ न मिन्जारीको एक त मिन्जारीको शब्दको अर्थ होइन, अनि भनौँ न त्यसको के हो अर्थ, अनि र त्यसको रचना गर्व थोरै।
ल ए यस्तो मिन्जारीको रचना गर्नुबारे पहिला भनिदिउँ। पहिला मिन्जारीको डिफाइन गर्दाखेरि यो रचना गर्नु सजिलो होला। मिन्जारी भनेको थारूहरूको कुलदेउता हो क्या, साधारणतयाले बुझ्दाखेरि कुलदेउता। एउटा कस्तो किस्सा छ भने होइन, जब पहाडीहरू तराई झरेका थिएनन् नि, थारूको घरमा ढोका हुन्थेन क्या, किनकि मिन्जारीलाई ढोकाभित्र बन्द गर्न मिल्दैन भन्ने संस्कार थियो हेर्नुहोस् होइन।
कस्तो राम्रो कस्तो।
जब पहाडीहरूको माइग्रेट तराईतिर हुन थाल्यो अनि ढोकाहरूको सुरुवाती भयो हेर्नुहोस् है, अनि ढोकाहरूको सुरुवाती भयो। अनि मिन्जारी भनेको र कतै कतै देउता राख्ने घर पनि भनिरहेको छन्। जस्तै कसैले चाहिँ भाषामा के भन्छ, मेरो मिन्जारी बाघ हो, मेरो मिन्जारी सर्प हो। अब यो जस्तै मिन्जारी चाहिँ अलिकति आक्रमण शैलीको जीव नै छ क्या, बाघ छ होइन। अनि यो मैले लेखिरहेको मिन्जारी चाहिँ त्यो चाहिँ बाघ मिन्जारी मान्ने समुदायको कथा हो भन्नाले फेरि हेर्नुहोस्, देउता छ बाघ, त्यसले खान्छ दुध क्या, उसलाई दुध बाहेक अरू केही नै चढ्दैन, रगत चढ्दैन, मिन्जारीलाई रगत चढ्दैन।
ए ओके।
सोमबारको दिन प्योर शुद्ध गाईको दुध चढाउने हो क्या। तपाईँले केही कुरा भन्नुभयो, कति सानो कुरा माग्थे, जस्तै यो जङ्गल कटाइदिए मिन्जारी आज राति मलाई, मेरो साथीहरू अब सानो माग्दा अनि मलाई यो जङ्गल कटाइदिए मिन्जारी आज राति, म तँलाई सोमबार दुध खुवाउँछु भन्थे।
कस्तो इन्ट्रेस्टिङ के।
अनि सोमबार गाईको दुध चढाउने। अनि यस्तै यस्तै अब म पछि त्यो असर त मलाई पऱ्यो नि सबभन्दा, किनकि मेरो थारू साथी नै मसँग बोल्न छोडेपछि हुन्छ नि त। अब भनौँ पसलमा गइरहेन थारूको, किनकि टिकापुर घटनामा चाहिँ विष हालेर मार्दैला होइन। यो भइरहँदाखेरि अब यो कथा कसले लेख्ने, मैले नेपालमा लेखिरहेकोले त्यो घटनाहरू पढ्ने, टिकापुर घटनामा त्यहाँ अरे अरे बढी लेखिरहेको थिएँ क्या। जस्तै टिकापुरमा यति घर जल्यो अरे, टिकापुरमा यस्तो भयो अरे।
जरियाले।
अनि मलाई के लाग्यो भने त्यतिखेर यत्रो 8-8 जना मरेका छन् होइन, पहाडीहरू एक हिसाबले ल पीडित छन्, थारूहरूको एउटा इतिहास नै ल एकदम गन्जागोलो अवस्थामा छ होइन, अरेमा बोलिदिरहेछ।
हो हो हो
अनि मलाई त्यो दिन लाग्यो होइन, हाम्रो कथा चाहिँ हामीले लेख्नु पर्दो रहेछ।
एकदम।
अनि अब मिन्जारी, अनि त्यहाँ सोध्ने क्रममा एक दिन एउटाले चाहिँ के भन्यो भने यो पहाडीहरू भने मिन्जारी हुन्, एउटा थारू समुदायकै मान्छेले मलाई यो पहाडीहरू भने मिन्जारी हुन्, हामीले यिनीहरूलाई आजसम्म दुध चढाइरहेनौँ, यिनीहरू रगत खोजिरहेको थिए, अब खाउन् रगत, हामीले रगत चढाइदियौँ भने क्या। भनेपछि यो छ होइन, यस्तो समाज भइसकेको छ। त्यही पनि फेरि अझै हाम्रो जनप्रतिनिधि जेलमा छ, कहीँ त छ नि होइन। यो गजल लेखेरै बसिराख्नलाई यसले पनि दिन्न कि लाग्छ क्या बेला बेला चाहिँ।
एकदमै एकदमै। कस्तो सुन्दैखेरि पनि अब यति डिटेल्समा त अब तपाईँले कति डिटेल्स खोज्नु भयो होला, कति रिसर्च गर्नुभयो होला होइन, कति चाहिँ भनौँ न थारू समुदायमै गएर कति रात बिताउनु भयो होला, कति दिन बिताउनु भयो होला, कति समय बिताउनु भयो होला होइन। त्यसको लेखाजोखा त अब हामीले गर्नै सक्दैनौँ होइन, किनभने एउटा बुकको लागि त त्यति गर्नै पर्छ एउटा राइटरले होइन। यत्तिकै तपाईँले भने जस्तै हामीले अरेको भरमा त लेख्ने कुरा हुँदैन होइन।
हो अरेको भरमा लेखियो हाम्रो क्या।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यति थोरै मात्रै रचना गर्व भनौँ या भनौँ थोरै मात्रै सुनाउँदाखेरि पनि मलाई चाहिँ क्या हुन्छ नि जिरिङ्ग टाइपको भयो क्या। अब हामीलाई पनि थाहा थिएन, अब हामीले त टिभीमा हेरेको त्यो टाइममा होइन टिकापुर घटनाको, अब हामीले पनि एक दुई सेर लेख्यौँ होला त्यो टाइममा होइन, अब सक्यो क्या। तर जुन तपाईँले गरिराख्नु भएको छ अहिले त्यो चाहिँ एकदमै के भन्छ मननयोग्य भनौँ न, त्यो हामीले गर्नुपर्छ, कोही न कोही एक दिन गर्नै पर्थ्यो, तपाईँले नगरे पनि एकजना आउनै पर्थ्यो त्यो, तर त्यो टाइममा त्यस्तो तपाईँले गर्नुभयो।
आउनै पर्थ्यो नै। त्यो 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 पिक्चर यो जुन अहिले भइरहेछ नि, जस्तै रेशम चौधरी जेलमा छन् होइन, अनि त्यहाँ थारू समुदाय र पहाडी समाज सँगै बसिरहेछ, तर सँगै हिँड्दा छ कि यो मलाई मार्छ, म यसलाई मार्छु, त्यो मनोभावले हिँडिरहेछन् क्या एकअर्कासँग होइन। यो चित्र चाहिँ कसैले क्याप्चर गर्नु पर्थ्यो होइन। र मलाई त लेख्नै मन थिएन, हेर्नुहोस् म पेसाले इन्जिनियर होइन, मलाई आफ्नै जिन्दगी मजाको थियो क्या। डिजाइन गरेको छ होइन, एनालाइसिस गरेको छ, एस्टिमेट गरेको छ, साइड गर्छ, हेरेको छ, आनन्दको जिन्दगी हुन्छ। सिभिल इन्जिनियरको फेरि नेपालमा राम्रो जिन्दगी मान्छ क्या। मलाई यता यो टाउको दुखाइको विषय नै थिएन लेख्ने, अरू कोही नलेख्ने। अब मैले खास फेरि मैले पढ्न चाहेको पनि त्यही पो थियो कि त्यो समाजमाथिको क्लास के भइरहेछ भने, अनि त्यही भएर मैले सुरु गरेँ। लाग्यो, मैले 3 वर्षै लगाएँ मिन्जारी लेख्न।
होइन, यस्तो हो नि त, जहाँ तपाईँ हुर्किनु भयो होइन, जहाँ तपाईँको आफ्नो ठाउँ हो, तपाईँले आफ्नो ठाउँको बारेमा त्यति पनि आफ्नो आफ्नो दायित्व हो भनेर बुझ्नु भएन भने त लेखक हो भनेर चाहिँ कसरी भन्ने क्या होइन?
यो दायित्व भन्दा पनि यो दायित्व एउटा त्यो ग्रुप एउटा छ नि के अरे कर्तव्य लिने हो कि आइपर्ने हो भन्ने कुरा छ होइन।
बन्छ के।
त्यो कर्तव्य भन्ने अर्थ होइन, त्यो लिने हो कि आइपर्ने मलाई थाहा छैन। जस मलाई त्यो त्यहाँ जब ल भन्नु न किस्सा कस्तो छ, तपाईँको पसलमा नजानुको कारण थारू भयो कि, अनि टिकापुर घटना बेला यो न्युजमा भनिरहेछ होइन। अब भन्नु न मेरो साथीले, तपाईँहरूले न्युज पढ्नु र मेरो साथीले मेरो भैँसी चोरे त ठिकै थियो, तर यार डिसको एन्टिना चाहिँ किन लय, डिसमको त्यो हुन्छ नि छाता अब त्यो चाहिँ किन लय अरे क्या। उसले मलाई त क्वेसन सोधिरहन्छ, जस्तै भेटायो भने अनि यताउता के भन्यो भने त्यो पहाडीको होस् मलाई थाहा छ, किन भन्दाखेरि खसी त लियो लियो ठिक छ, तर यार त्यो हुन्छ नि चप्का किन लियो, त्यो तरिकाको भयो क्या त्यहाँ। अनि यो एकोहोरो होइन, रेशम चौधरी हो, थारू हो, एकचोटि इतिहास हेरौँ न कुन छ हिजोको त्यहाँ। अनि मैले लेख्नै पर्थ्यो, किनकि त्यो देखेपछि त्यो सायद लेख्ने हाम्रो त्यो पुरानै बानी हुन्छ नि, गजल भए पनि लेखिरहेको थियौँ नि त हामी। अनि त्यहाँपछि यो भए पनि लेखौँ भन्ने भएर अनि लेखेँ।
मिन्जारी चाहिँ कहिलेसम्म बजारमा
माघ 1 गते रेड पान्डा होइन, मेरो प्रकाशक रेड पान्डा, माघ 1 गते चाहिँ मिन्जारी बजारमा आउँछ।
माघ 1 गते।
सायद हाम्रो त 1 गते यहाँ बजारमा हुँदा नि यहाँ चाहिँ अलि अगाडि नै ल्याउने र 1 गते चाहिँ टिकापुरसम्मै पुगाइदिने भन्ने छ क्या, अलिकति ढिलो नहोस् भन्ने छ।
त्यो एउटा इतिहास, त्यो भनौँ न, त्यो बेलाको एउटा क्रूर के भन्छ त्यो सिचुएसनले गर्दाखेरि अहिलेसम्मको त्यो असर होइन, त्यो सबैलाई तपाईँले रिसर्च गरेर लेखिराख्नु भएको छ होइन।
असर।
अब हामीले पनि पढ्न पाउँछौँ, छर्लङ्ग हुन पाउँछौँ होला सायद होइन। तपाईँलाई फेरि पनि मिन्जारीको सफलताको शुभकामना।
धन्यवाद।
हामी मिन्जारीको कुरा फेरि पनि पछाडि जोड्नेछौँ, एउटा गजल सुनौँ।
के यो सिङ्गो समाजको कुरा हो? के यो सिङ्गो समाजको कुरा हो?
यो सिङ्गो समाजको कुरा हो।
पागल यो तेरो र मेरो कुरा हो।
आहा
के यो सिङ्गो समाजको कुरा हो?
आहा, क्या लेख्नु हो।
पागल यो तेरो र मेरो कुरा हो। घृणा गर्न खोज्छु तर सक्दिनँ, घृणा गर्न खोज्छु तर सक्दिनँ।
तर सक्दिनँ।
तिमी नै भन यो कस्तो कुरा हो, तिमी नै भन यो कस्तो कुरा हो, तिमी नै भन यो कस्तो कुरा हो।
आहा
उसैसँग छुट्टिनु पर्ने फेरि उसैलाई सम्झिनु पर्ने, उसैसँग छुट्टिनु पर्ने फेरि उसैलाई सम्झिनु पर्ने।
आहा
साँच्चै यो बहुत गाह्रो कुरा हो, साँच्चै यो बहुत गाह्रो कुरा हो, साँच्चै यो बहुत गाह्रो कुरा हो।
आहा, कस्तो मिठो।
कति उसकै कुरा किन कति उसकै कुरा गर्छस् किन भन्छौ यार, कति उसकै कुरा गर्छस् किन भन्छौ यार। मसँग भएकै त्यही मिठो कुरा,
आहा आहा,
मसँग भएकै त्यही मिठो कुरा हो।
कस्तो मिठो, कस्तो यो शेर फेरि जाओस् न।
कति उसकै कुरा गर्छस् किन भन्छौ यार,
आहा आहा
कति उसकै कुरा गर्छौ किन भन्छौ यार। मसँग भएकै त्यही मिठो कुरा हो।
आहा,
यो मैले यसमा चाहिँ प्रयोग गर्न खोजिरहेको छु। एमपीले भन्यो है, एमपी र केयरलेस दुईटा कन्भर्सेसन गरिरहेको छन्। एमपीले भन्यो केयर गर्नेहरूले हो प्रतिस्पर्धा गर्ने, केयर गर्नेहरूले हो प्रतिस्पर्धा गर्ने।
आहा
केयरलेसले भन्यो तैँले छोडिदिनु नै सजिलो कुरा हो।
आहा,
यो कन्भर्सेसन गरिरहेका थिएँ। कसलाई सुनाएर के हुन्छ एमपी, कसलाई सुनाएर के हुन्छ एमपी, छोडिदे यो तेरो आफ्नो कुरा हो।
आहा, कस्तो कस्तो राम्रो राम्रो शेरहरू लेख्नु भएको रहेछ।
धन्यवाद।
कर्णाली पुगेपछि त झन् तपाईँ अर्कै हुनुभएको रहेछ क्या। यो सायद एकमा छैन, यो एक पछाडि म एकदमै रङ रहेछु, किनभने तपाईँले माया मार्नुभयो गजललाई जस्तो लागेको थियो।
छैन एकभन्दा पछिको हो।
माया मार्नु भएको रहेनछ। यो आरोप थियो मेरो।
यहाँ फेरि मलाई त्यो भन्न केही पनि छैन, किनकि मैले देखेको भन्न पाउनु पऱ्यो। नेपालमा त गजललाई माया गर्छु भन्नै पाउने अवस्था छैन, क्रिटिकल भइसक्यो नि त कन्डिसन होइन।
तपाईँ हामीले नै हो माया गर्ने पनि। अब अहिले त अब होडबाजी छ होइन, अब भाइरल हुने छ, चर्चा कसरी हुन्छ, रातारात सुपरस्टार हुँ भन्ने मात्रै छ। हाम्रो त्यो भएन, हाम्रो स्ट्रगल अर्कै थियो होइन। त्यो कारणले गर्दाखेरि पनि त्यो स्ट्रगल सम्झिँदाखेरि पनि माया त अझै पनि हुन्छ जस्तो लाग्छ कि।
होइन,
तपाईँले अघि पनि भन्नुभएको थियो यो मेरो पहिलो प्रेमिका हो या भनौँ प्रेमिका भनौँ न, कसले बिर्सन सकिन्छ र होइन र?
यस्तो छ कि गजलसँगको हेर्नुहोस् है, आज म कवाली सुनिरहेको छु होइन, म नेपालमा पनि जुन गीत सुनिरहेको छु नि, अहिले पछिल्लोचोटिका गजल नै सुनिरहेको छु आएका होइन। अनि हिजो इन्डियन गजलको पनि त्यो अब सङ्गीतमा भरिएका गजलहरू सुनिरहेको छु होइन। बेला बेला हिजो आफू पनि लेखिरहेको थिएँ, अब त्यो सुन्दा सुन्दा हुन्छ नि, अब त्यो सङ्गीतसँग कन्भर्सेसन गर्नलाई त मसँग नि केही त हुनु पऱ्यो नि, त्यो हुन्छ नि। अब सुनिरहेछ, त्यो म्याक्सिमम् कस्तो हुन्छ भने सुनिरहेछ, कसैको डिफाइन चित्त बुझ्दैन क्या, यो शेरमाथि लेखेको कहिलेकाहीँ आफूले पनि यसरी डिफाइन गरौँ लाग्छ, अनि त्यही भएर लेख्छु मजाले। गजल चाहिँ आज पनि त्यो मैले गजलै लेख्नुपर्छ, मैले गजलै पठाउनुपर्छ, मैले गजलै सुनाउनुपर्छ भन्ने छैन, तर त्यो एकान्त त्यो हुन्छ नि दिमागमा गजलको थिम आयो भने गजल लेख्छु म मजाले बसेर, त्यो इग्नोर गर्दैन, यो गजल आयो अब छोडौँ भन्ने ल लेखौँ न।
एकदम एकदम। अनि त अहिले त धेरै मान्छेहरू जस्तो अब हाम्रै साथीभाइहरू पनि अब गजलबाटै आउनु भएको हो बकाइता होइन, तर उहाँहरू आफै पनि गजल लेख्थे भन्नलाई चाहिँ लजाउँछन् या भनौँ शर्माउँछन् या भनौँ छुपाउँछन् त्यो कुराहरूलाई। त्यो कुराहरू चाहिँ मलाई चाहिँ म आफूलाई चाहिँ स्पेसल्ली अब गजलमै लागिरहेको भएर पनि चित्त चाहिँ थोरै दुख्दो रहेछ कि।
यस्तो हजुर खुसी हुने बेला भएको क्या, यो बेला चाहिँ खुसी हुने बेला, जब गजल लेखिरह होला झन् योमा दुखी हुने बेला चाहिँ बरु हामी जस्तो, हामी गजल लेखिरहँदा पनि गजलकार भएनौँ होइन, हाम्रो भाग्य गजल तपाईँहरू नलेखेर बुक ननिकालेर पनि गजलकार हुनुभयो, यो तपाईँहरूको भाग्य होइन। हामी गजल लेखिरहँदा गजल बुक निकाल्दा पनि गजलकार भएनौँ होइन।
होइन होइन होइन, त्यस्तो
अनि सुन्नु न एकचोटि, अनि आज गजल कुन लेभलमा पुग्यो भने कुनै उपन्यासकारले उपन्यास निकालेपछि महफिलमा आएर बस्नुपर्ने भयो क्या होइन।
एकदम एकदम त्यो चाहिँ हो, त्यो चाहिँ हो।
यो गजलको हाइट बढ्या हो कि उपन्यास आख्यानको हाइट घट्या हो कि दुईटा चाहिँ समानान्तर देखियो नि त, एउटाको विज्ञापनका लागि अर्को चाहियो भने पहिला कि यसलाई एक्सेप्ट गर्नु पर्यो।
हो हो, चाहियो हो, एकदमै एकदम एकदम हो,
अनि फेरि गजलकारहरूको चाहिँ बानी एकदम त्यो हुन्छ नि, स्ट्यान्ड लिनै सक्ने छैन क्या। जस्तै एउटा सानो घटना भन्छ है त्यो, अब फेरि यो मैले एक साथीहरू भेट हुँदा त भनेकै थिएँ, यसरी पब्लिक भन्न हुन्छ हुन्न होइन, भनिसकेपछि सरी भनौँ ल।
एकदम एकदम। होइन।
सुर्खेतमा एउटा घटना घट्यो क्या, कर्णाली उत्सवको बेला। कर्णाली उत्सवले गजललाई स्थान दिने भनेको छैन, गजलमाथि बहस हुँदैन नि त यहाँ हुने उत्सवहरूमा, किनकि गजललाई बिदा मानिएको छैन नि त। तर नेपालको चलेको राइटरले बुक निकालेपछि या निकाल्नुभन्दा अगाडि एकचोटि चाहिँ महफिल बसाउनेहरूले सिस्टम चलाइयो नि त होइन, स्टेज दिने, अनि उनीहरूले अब आफ्नो पारिश्रमिकको डिमान्ड गरेछन्, हामी दियो भने मात्र जाने। अनि कर्णाली उत्सवको त्यो गर्ने टोलीले पनि हो ठिक छ, हामी सम्मान गर्छौँ, दिन्छौँ, हामी एक गजलको मात्र दिन सक्छौँ, त्यसैले तपाईँहरूले एक गजल मात्र सुनाउनुहोस् भनेर एक गजल बराबरको पारिश्रमिक दिएर उहाँहरूलाई पठाइयो। तर समस्याको स्टेजमा गएर सब दुई सुनाउन हतार छ क्या गजलकार,
यो एकदमै तपाईँले भन्नुभएको चाहिँ एकदम राइट कुरा है फेरि।
चलिरह नि त होइन। मैले भने यो आख्यान र गजलको त्यो अहिले म हेरिरहेको छु होइन, मजा रमाइलो लागिरहेको छ। फेरि हामी टाढाबाट हेर्दाखेरि चाहिँ हाम्रो त्यो फोकसलाई चाहिँ अलिक बढी हुँदो रहेछ, हिजो के भएको थियो
होइन कति होइन यस्तो हुँदो रहेछ, कतिपय चाहिँ कस्तो हुन्छ नि, अब बल्ल बल्ल स्टेज पाएको हुन्छ होइन भनौँ न, अनि एउटा सुनाउने ठाउँमा तिनवटा होइन, दुईवटा तिनवटा चारवटासम्म पनि सुनाउनु भ्याइसकेको हुन्छ। त्यो भनेको त आफ्नै वेट घटाउनु हो नि त होइन, त्यहाँ कसरी बोलाएको छ त त्यसरी जानु पऱ्यो नि त होइन।
जानु पर्थ्यो नि,
अर्को कुरा भनेको मेहफिलमा आख्यानकारहरू आइराख्नु भएको छ हो, पछिल्लो समयमा एकदमै मान्नुपर्छ यो एकदमै मजाले होइन।
विज्ञापन गर्न आइराख्नु भएको छ
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ
नै हो। गजलको लेभल बढे तपाईँहरूले यस्तो त्यो हुन्छ नि, म गजलकार हुँ भनेर आफूलाई हेरेको दृष्टिले त्यो हुन्छ, आफूले हेर्नु पनि जरुरी छैन क्या।
होइन
किन भन्दाखेरि म जुन महफिलमा बसेको हुँ त्यही नेपालका टोलेका आख्यानकारहरू बसिरहेछन् भने
हेरेको दृष्टिले त आफूले आफूले भन्दा पनि अरूले चाहिँ महसुस हुन्छ।
हेरिएको महसुस हुन्छ है।
यो कुराहरू छोडौँ, एउटा गजल सुनौँ।
नै सुनौँ है त्यसो भए।
एकदमै।
अरू के नै गर्न सकिन्छ र आए, अरू के नै गर्न सकिन्छ र आए, आउन दिन्छु तिम्रो याद आए।
आहा, मिठो।
अरू के नै गर्न सकिन्छ र आए, आउन दिन्छु तिम्रो याद आए। तिम्रो समय आउँदैन कि क्या हो, तिम्रो समय आउँदैन कि क्या हो, मलाई पनि सम्झिनु है समय आए।
आहा,
तिम्रो समय आउँदैन कि क्या हो, तिम्रो समय आउँदैन कि क्या हो, तिम्रो समय आउँदैन कि क्या हो, मलाई पनि सम्झिनु है समय आए।
आहा, कस्तो मिठो।
यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो,
यी आँसु दिनहरूमा आउनु पर्थ्यो।
ती दिनहरूमा आउनु पर्थ्यो, यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो, अब कसलाई देखाउँ आज आए।
आहा, क्या
यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो,
मिठो मिठो।
यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो, अब कसलाई देखाउँ आज आए। अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि, अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि, अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि, छोडिदिनु यदि सवाल सरल आए।
आयो के गर्नु भने। आहा, कस्तो राम्रो,
अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि, छोडिदिनु यदि सवाल सरल आए।
कस्तो दामी।
फुल आए फुल नै फिर्ता पठाउनु, फुल आए फुल नै फिर्ता पठाउनु, फुल आए फुल नै फिर्ता पठाउनु, मूर्ति बनाउनु यदि पत्थर आए।
आहा, मिठो मिठो।
फुल आए फुल नै फिर्ता पठाउनु, फुल आए फुल नै फिर्ता पठाउनु, मूर्ति बनाउनु यदि पत्थर आए। जाऊ बाबु जाऊ अवसर खोज्न, जाऊ बाबु जाऊ अवसर खोज्न, जाऊ बाबु जाऊ अवसर खोज्न, सजिलै छोडिदिनु यदि अवसर आए।
आहा,
जाऊ बाबु जाऊ अवसर खोज्न, जाऊ बाबु जाऊ अवसर खोज्न, सजिलै छोडिदिनु यदि अवसर आए।
खोज्न।
एमपी यति नजरअन्दाज पनि ठिक होइन, एमपी यति नजरअन्दाज पनि ठिक होइन, एमपी यति नजरअन्दाज पनि ठिक होइन।
यति नजर पनि ठिक होइन।
घर खोज्छस् घर जाँदैन घर आए।
आहा, आहा,
एमपी यति नजरअन्दाज पनि ठिक होइन, घर खोज्छस् घर जाँदैनस् घर आए।
कस्तो मिठो।
धन्यवाद।
कसरी लेख्नुहुन्छ के, कसरी लेख्नुहुन्छ?
आफूसँग कुरा गर्ने लेखा होइन क्या, गजल सजिलो आफूसँग कहीँ त टिक्नु थियो नि त आफूसँग कुरा।
जस्तो अघि हामीले कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो कि हिन्दी गजल जस्तै हिन्दी गजलहरू कम्पोज भएकोहरू सुन्छौँ, सुन्दै आइरहेको हुन्छु भन्नुभयो होइन। नेपाली गजलहरू चाहिँ अझै पनि सङ्गीत भएर त्यसरी त्यति धेरै आइसकेको छैन कि, त्यो आउनु पर्थ्यो कि पर्थेन कि होइन, त्यो लेभलमा जानु पर्थ्यो कि पर्थेन कि, हामीले त्यो पहल गर्नु पर्थ्यो कि पर्थेन कि।
एकचोटि यसको सरी सत्य छ तर तितो पनि यही हो क्या, तितो हो त्यही भएर सत्य पनि हो है। नेपालमा एउटा बहस छ, गजल बहरमा लेख्ने कि स्वतन्त्रमा लेख्ने होइन। बहरवालाले पुरै रत्तली लेखिरहेछन्, अहिले पछि आउने बहर लेख्ने मान्छेहरूले पनि राम्रो बहर लेखिरहेछ, गजलमा राम्रो गजल लेखिरहेछ बहरमा, एकदम सुन्दर बहर होइन। नत्र पुरानामा एक आधजना छोडे नत्र रतौली पारामै चलिरहेको थियो नि त। म रतौली सुन्छु एकचोटि, बिहाको अगाडि सुन्ने हो या पछाडि सुन्ने हो, सुनिने हो, के बेला सुनिन्छ क्या। त्योभन्दा पछि खेत खन्दै गर्दा तपाईँ सुन्नुहुन्न क्या रतौली, बाटो काट्दै गर्दा, कसैलाई सम्झिँदै गर्दा त्यो सुनेर बसिन्न नि त। सुनेर बस्नलाई के कन्टेन्ट आउनु पर्थ्यो होइन, आएन। अनि जब यता अब यो स्वतन्त्र बहरवालाको कुरा छ नि, नियमभन्दा पर केही अलिकति सजिलो, आफ्नो सजिलोका लागि हामी यति पर गइदियौँ कि जो सङ्गीतमै आउन गाह्रो भइगयो क्या। भाव राम्रो छ, बोलेको राम्रो छ, सब कुरा राम्रो छ। अर्को उदाहरण दिन्न कि मै पनि यति टाढा गएको छु कि म आफूलाई पनि सङ्गीतमा ल्याउन सक्दैन क्या। म कसैलाई पनि भन्न सक्दैन कि मेरो गजल पनि गाउन मिल्नेछ र ट्राई गराउन भन्दिनँ क्या, किनकि मलाई थाहा छ म कति टाढा गएको छु। अब यो भइरहेछ होइन। र मीर तकमीर, गालिब, आजै जन्मिँदैन। भारतमा गजल सुरु भएको कति पछि तपाईँले नाम के गालिब पहिलो हो, मिर तकमिर पहिलो हो, फैज पहिलो हो, जोग पहिलो होइन नि, त्यहाँभन्दा एउटा ड्युरेसन पार गरिसकेपछि त्यहाँ आएपछि जन्मेका हुन् क्या तिनीहरू। त्यहाँभन्दा पछि नयाँ परिचय सुरु भयो गजलको होइन, भारतको लागि भन्नुभयो है। नेपाली गजलको कति नै 100 वर्षको आयु त छैन यसको। तपाईँ र हामीहरू भनेका त जस हामी सिकिरहेछौँ क्या। हाम्रो जुन यो उता बहरवाला भनेर त्यो त बहरवाला त मलाई नेपाली बहर चाहिँ मलाई के लाग्छ भने जसरी छन्द कविता अहिले प्रज्ञा प्रतिष्ठानमा कर्मकाण्डका लागि मात्र लिइन्छ नि, टक्क पारेर एउटालाई राख्दैन, तेर्सोसम्म भए पनि बनाउँ होइन, अब चौथो भए पनि बनाउँ, सान्त्वनासम्म दिउँ। पहिला चाहिँ अब फर्स्टदेखि सेकेन्ड झार्दा झार्दा अब चौथोसम्म पनि पुगाइयो नि त। हामी कर्मकाण्ड पुरा गराइरहेको छौँ नि त हामीले। अब नेपाली बहर पनि एक हिसाबले त्यहाँ जान्छ। यदि पछाडि लेख्ने केही मान्छेहरू राम्रो लेखिराख्नु भएको छ है, पछाडि बहरमा लेख्ने मान्छेहरू पनि, उहाँहरूलाई जसरी यो स्वतन्त्र गजलकार भनेर बाहुबली निक्ल्याएको नि, स्टेज ब्यान्ड गर्ने टाइपको भनेर निक्ल्याएको नि, यसले फेरि गजललाई हानि गरिदिन्छ। किनकि बहरमा कोही राम्रो लेख्दैछ क्या, त्यो राम्रो लेख्ने मैले त्यो बहर लेख्ने मभन्दा पछाडिकोसम्म म भन्दै थिएँ क्या, राम्रो हुँदो रहेछ।
ब्यान्ड नै भनेर चाहिँ अब अहिले उहाँहरूले त्यो भाषा बोल्नुभयो, लेख्नुभयो होइन कुनै समयमा।
भाषा त बोलियो नि,
अब त्यो कुरालाई चाहिँ अब भनौँ न मिस्टेकली या भनौँ त्यो एक किसिमको आक्रोशको बेलामा थियो, त्यो एकदम सरी भनेर उहाँहरूले सरी पनि मागिसक्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ सुन्नु न अब
सरकार सुन्नुहोस् सुन्नुहोस्, म भन्छु साहित्यकारको बोली हो यो, समाज हेर्नेको बोली हो।
होइन यस्तो हो, सुन्नुहोस्, उहाँहरूले प्रोग्राम गरिराख्नु भएको छ होइन। जस्तो मैफिलमै पनि अब जस्तो बहर लेख्नेलाई त बहिष्कार गरेको छैन नि त, बहर लेख्नेलाई पनि उहाँहरूले स्थान दिनुभएको छ।
अनि त्यो बोली एकचोटि बोलिएर पुरा अहिले त
नै त्यो बोल्नुभन्दा अगाडि
पार्टीको सदस्यता बिक्री वितरण भइरहेको जस्तो अवस्था त छ नि होइन।
नै
मलाई अचम्म चाहिँ यो किन लाग्छ भने भइरहेको घटनालाई हामी भन्नलाई किन डराउँछौँ क्या। पुरा शैली त पुरा त्यो छापामार भर्ती गरे जस्तो तरिका छ नि, ए बहर भई बहरलाई बहिष्कार गर, अनि आउँछ र हाम्रो कहाँबाट खोज्नुहुन्छ।
छामामा हो। होइन, मेरो विचार पनि त्यही हो। अब दुवै पक्षको चाहिँ सबै मान्छे भन्न सकिँदैन, एक दुईजना त उग्र नै छन्, बहरवादीहरू पनि छन्, गैर बहरवादीहरू पनि उग्रै छन् होइन। तर त्यो विषय लिएर चाहिँ अब हामी जस्तो मिलेर जाउँ न भनौँ न, या भनौँ न गजललाई उत्थान गर्दै जाउँ न भन्ने मान्छेहरू चाहिँ चेपुवामा छन् क्या, फेरि मारमा छन् या भनौँ पछि हट्ने स्थितिमै छौँ क्या,
यो होइन, यो समाजको व्यवहार हो।
छ नै।
तपाईँले समाजलाई हेर्नुभयो भने पनि उग्रहरू कि समाजको माथिल्लो तब्कामा हुन्छन् कि तल्लो तब्कामा हुन्छन्, बिचमा बस्छ भने हामी जस्तै हो।
मैले हेर्दाखेरि चाहिँ जस्तो अहिले आधुनिक गजलको अभियान भनेर जो लागिराख्नु भएको छ, जोहरू लागिराख्नु भएको छ, उहाँहरूले नै एकपटक भन्नुभएको हो होइन, कुराहरू पनि आए, तर त्यही कुराहरूलाई उहाँहरूले माफी मागिसक्नु भएको छ भनौँ या भनौँ माफी नमागे पनि जस्तो
हो। हरेकचोटि उहाँहरूले भन्ने माफी माग्ने, भन्ने माफी माग्ने हो भने नै यो बर र स्वतन्त्र लएर होइन, बरको आजको झगडा होइन यो।
त्यस्तो पनि होइन, मतलब होइन होइन अगाडिकोदेखि हो।
म तपाईँ र म लेख्नुभन्दा अगाडिदेखि यिनीहरू लडिरहेको थिएँ होइन, अनि हामीले लगभग लेख्न छोडी पनि सक्यौँ। हजुरले त स्टिल लेखिरहनु भएको छ, म कहिलेकाहीँ फुर्सदमा मैले पनि लेखिरहेको छु होइन। लगभग हामीले अब भनौँ न आख्यानतिर लाग्यो भने पनि फुर्सद नभएर पनि म छोडिसक्दा पनि चलिरहेछ।
चल्छ होइन। यस्तो रहेछ, कस्तो भने यो मिल्न मिल्न खोज्छ, फेरि एक बिन्दुमा पुग्न खोज्छ, मिल्न खोज्छ होइन, तर फेरि एउटा भड्काउने मान्छे आइहाल्छ होइन, भड्किजान्छ, हुलदङ्गा हुन्छ होइन।
होइन होइन, सरकारी यसको यो मान्छेको एउटा बानी छ क्या। यो मान्छेको बानी कस्तो छ भने, एउटा शेर लेखाएको थिएँ कि त्यतिखेर मैले त्यो बानीले एउटा शेरमा लेख्दै थिएँ, बर्बाद हुन्छु बर्बाद पारिदिन्छ, ख्याल गर्नु यार सस्तो रहरले। यो एउटा यस्तो सस्तो रहर छ कि होइन, आजै मिर हुने रहर छ क्या। आजै म बर जानेको थियो, म फेरि यो होइन, यो प्र्याक्टिकल यो हुन्छ नि सैद्धान्तिक नलेज र व्यावहारिक नलेज को कति जान्दा कति असर हुन्छ भन्ने मेरो पढाइ भयो क्या। त्यता सैद्धान्तिक पुरा जानेको छ, उता थ्योरी पुरै नलेज छ होइन, प्र्याक्टिकलमा गयो भने छैन, जिरो ब्ल्याङ्क भने। यस्तै के भने यो जो बहर ल्याएर आएको छन् नि, यिनीहरूको यो बहरको जुन अतिवादीहरू छन् नि, यिनीहरूले लिएर बहरलाई राख्ने फेरि प्रज्ञा प्रतिष्ठानको त्यही कर्मकाण्डको बेला टक्क वर्षको एकचोटि गजल कार्यक्रममा ट्याक्क सुनाउने, बहर लयसय हाल्ने, तरङ्गमा गाउने, यताउता ढोलक सोलक बजाइहाल्ने पनि हुन्छ। ढुक्क हुनुहोस्, यो चल्छ।
बाँच्छ, तर प्रज्ञा प्रतिष्ठानभित्र मात्रै। बाहिर राम्रो जसले लेखिरहेको छ नि, हामी तपाईँ र म त सुन्नु लालायत छौँ त। जस्तै मनिष होइन, के हाम्रो निरपेश उप्रेती होइन, उहाँहरूका गजल स्टेजमा बसेर हामीलाई सुन्दा मजा आउन छ त। हामीले त त्यो अब यो भइरहेछ होइन,
तपाईँसँगको कुराकानी एकदमै मजा आयो है। धेरै पछि चाहिँ खुलेर, अब धेरै वर्षपछि पनि कुराकानी भएको होला, भेटघाट पनि
हामीलाई खुल्न पनि गाह्रो भएन, साथी पुरानै सजिलो भयो।
एकदमै। हाम्रो निमन्त्रणालाई स्वीकारेर होइन हामीसँग कुरा गर्नको लागि हाम्रो स्टुडियोमा आइदिनु भयो। हाम्रो कुराकानी हेरेर बसिराख्नुभएका हाम्रो गजल प्रेमी मनहरूलाई केही भनिदिनुहोस् न।
केही नभन्नु पर्ने कुरा भनिदिएँ भने यो बिचमा होइन, आज केही त्यस्तो नभन्नै पर्ने कुरा भनिदिएँ भने होइन, तपाईँलाई त्यस्तो लाग्यो भने माफ गरिदिनु होला होइन, किनकि सत्य मैले जे देखेँ मेरो तर्फको सत्य मैले बोलेँ होइन। अनि यो मौकामा तपाईँहरू म यसरी अन्त बस्न पाउँथ्यौँ पाउँथेनौँ, तर यहाँ आएर पनि दुई साथी मजाले बसेर हामी चिया पसलमा जे कुरा गर्थ्यौँ ठ्याक्कै गरेको त्यही मात्रै हो है।
एकदम एकदम एकदम
मात्र तपाईँको मैले सुन्न पाइनँ, नत्र त्यो सुन।
एकदम।
यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो the margin यो अवसर अब प्रदान गर्नुभयो उहाँहरूले, यसका लागि उहाँहरूलाई पनि धन्यवाद। अब टेक्निसियन जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। धन्यवाद।
एकदमै तपाईँसँग कुराकानी चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि लागिरहेको थियो होइन। धेरै पछि अब हामी एउटै स्टेजबाट भनौँ न, एउटै ठाउँबाट उठेको, स्ट्रगल गर्दै गर्दै आएको भएर पनि होला कुरा गर्न पनि मजा आयो। गजलको विषयलाई लिएर हामीले जे देख्यौँ जे भोग्यौँ त्यही त अब हामीले जे देखिरहेछौँ त्यही त भनिरहेछौँ होइन, भन्यौँ। अब राम्रो नलाग्नु, अब राम्रो कुराहरू लिने हो, नराम्रो कुरा फाल्ने त हो नि होइन। त्यो कारणले गर्दाखेरि फेरि कुनै दिन हामी तपाईँको मिनजारी आइसकेपछि फेरि पनि हामी अब हुन त गजलको सेसन हो, तैपनि एक एपिसोड हामी पछि कुनै दिन मिलेछ भने तपाईँ अब यतै हुनुभयो भने फेरि पनि त्यो बसाइ बसौँला, लामो कुरा गरौँला भन्ने छ। तपाईँसँग बस्दाखेरि पनि मजा आयो एकदमै। कुनै कुनै एपिसोडहरू चाहिँ यस्तो मजा आउँछ क्या बस्दाखेरि, गजलको कुरा गर्दाखेरि। अनि यो अवसरको लागि फेरि पनि धन्यवाद तपाईँलाई। र हामी मार्जिन मिडिया र गजलको अनुहार परिवारबाट चाहिँ तपाईँलाई सानो एउटा उपहार।
Thank you.
फेरि पनि धन्यवाद। हामी फेरि फेरि भेट्दै गर्छौँ। धन्यवाद। आगामी दिनमा फेरि पनि हामी अर्को एपिसोडमा अर्को एकजना अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।